साथीहरू, यदि तपाईहरू बजारको महँगो र विषादीयुक्त तरकारी खाना छोडेर आफ्नो घरमा रहेको कौसी अथवा छतमा सानो प्रयासले थोरै मेहनतले तरकारी उत्पादन गरेर आफ्नो भान्साको लागि आवश्यक 12 महिनाको तरकारी उत्पादन गरेर स्वस्थ र जैविक तरकारी खान सोच्नुभएको छ भने यसको लागि हामीलाई कुन तरकारी कुन महिनामा लगाउने र कसरी हामी उत्पादन लिने भन्ने विषयमा चाहिँ हामीले जानकारी आवश्यक हुन्छ साथीहरूले। त्यसै चाहिँ आज यो कुन तरकारी हामी कुन महिनामा आफ्नो कौसीमा कुन महिनामा तरकारी लगाएर हामी तरकारी उत्पादन गर्न सक्छौँ भने यसै विषयमा आज एउटा छोटो भिडियोमा लिएर प्रस्तुत भएको छु साथीहरू। मलाई विश्वास छ यो भिडियो तपाईहरूलाई अवश्य नै मनपर्छ। र यसरी चाहिँ हामी कुन तरकारी कुन सिजनमा लगाउने यसको बारेमा हामी कुरा गर्दा सबभन्दा पहिला चाहिँ हामी यसमा रायो चाहिँ हामी रायो साग खानको लागि हामी प्रयोग गर्छौँ भने अब यसलाई चाहिँ हामी यदि कौसी हाम्रो पहाडी क्षेत्रमा बनाएछौँ भने हामी चाहिँ पहाडी क्षेत्रलाई भने भदौदेखि मङ्सिरमा हामी रोप्न सकिन्छ भने तराई क्षेत्रको लागि हामी चाहिँ यसलाई असोजदेखि मङ्सिरसम्म हामी यसलाई लगाउन सकिन्छ। यसरी पालुङ्गो हामी साग खान्छौँ र यसलाई चाहिँ हामी पहाडी क्षेत्रमा भदौदेखि माघसम्म लगाउन सकिन्छ भने तराईमा पनि भदौदेखि मङ्सिरसम्म हामी सहज यसलाई लगाउन सक्छौँ। र यसरी चाहिँ धनियाँ अब हाम्रो चाहिँ धनियाँ त 12 महिना हामी विभिन्न तरकारी साग मासु आदिमा चाहिँ प्रयोग गर्छौँ, यो बास्नाको लागि हामी प्रयोग गर्छौँ। र यसलाई चाहिँ हामी पहाडी क्षेत्रमा यदि कौसी छ भने हाम्रो भदौदेखि असोजसम्म लगाउँछौँ भने तराईमा असोजदेखि मङ्सिरसम्म लगाएर हामी चाहिँ यसो पातको उपयोग गर्न सक्छौँ। र यसरी चाहिँ भिन्डी हाम्रो फागुनदेखि असारसम्म पहाडी क्षेत्रको लागि लगाउने हो भने तराई क्षेत्रमा चाहिँ हाम्रो माघदेखि असारसम्म हामी लिन सक्छौँ। र यसरी गाजर र मुला को यदि हामी उपयोग गर्न चाहन्छौँ र लगाउन खोजेछौँ भने हामी चाहिँ पहाडी क्षेत्रमा भदौदेखि मङ्सिरमा लगाउँछौँ भने तराईमा चाहिँ असोजदेखि कार्तिकसम्म लगाउँछौँ। र यसरी काउली, बन्दा, गाँठगोभी हाम्रो पहाडी क्षेत्रमा साउनदेखि भदौसम्म लगाउँछौँ भने तराई क्षेत्रमा भदौदेखि असोजसम्म लगाउन सकिन्छ। र यसरी फर्सी फागुनदेखि चैत्रसम्म पहाडी क्षेत्रको लागि हो भने तराई क्षेत्रमा चाहिँ हामी माघदेखि जेठसम्म यसलाई लगाएर यसका मुन्टा र फर्सी आदि चाहिँ हामी हरियो फर्सी खानाको लागि उपयुक्त हुन्छ। र यसै चाहिँ खुर्सानी पनि हामीले 12 महिना हामीले आवश्यक हुन्छ। यसको लागि चाहिँ माघदेखि फागुनसम्म पहाडी क्षेत्रमा लगाउन सकिन्छ भने तराई क्षेत्रमा भदौदेखि असोजमा चाहिँ हामी लगाउने। र यसै चाहिँ भेडे खुर्सानी पनि अब खुबै मनपर्छ, यो पनि विभिन्न तरकारीहरूमा मिक्स गरेर खाइन्छ। यसै पहाडी क्षेत्रमा यसलाई लगाउनु छ भने हामी माघ फागुनमा लगाउँछौँ भने तराई क्षेत्रमा हामी भदौदेखि असोजमा यसलाई लगाउँछौँ। र टमाटर चाहिँ अब टमाटर त हाम्रो 12 महिना हामीले आवश्यक पर्छ, विभिन्न तरकारीमा मिक्स गरेर यसले प्रयोग गरिन्छ। र यसको लागि हामी यदि पहाडी क्षेत्रमा कौसी बनाएछौँ भने हामी माघदेखि फागुनसम्म यसले लगाउँछौँ भने तराई क्षेत्रमा हामी भदौदेखि असोजसम्म यसले हामी लगाउँछौँ। यसरी भन्टा हामी माघदेखि फागुनसम्म पहाडी क्षेत्रमा लगाउँछौँ भने तराई क्षेत्रमा भदौदेखि असोजसम्म लगाउँछौँ। यसै चाहिँ अब बोडी, सिमी विभिन्न तरकारीहरू यस्ता हामी पहाडी क्षेत्रको लागि फागुनदेखि चैतमा लगाउँछौँ भने तराई क्षेत्रमा हामी भदौदेखि असोजसम्म यसलाई लगाउन सकिन्छ। र यदि काँक्रो हामी सलादको रूपमा अथवा काँचो काँक्रो खान प्रयोग गर्छौँ र यसलाई चाहिँ हामी पहाडी क्षेत्रमा यदि हाम्रो कौसी हो भने फागुनदेखि चैतसम्म लगाउँछौँ भने तराई क्षेत्रमा माघदेखि जेठसम्म लगाउँछौँ। र यसै साथीहरू हामी के आफ्नो भान्साको लागि यसरी हामी 12 महिना चाहिँ खाली कौसी अथवा चाहिँ खाली छतमा विभिन्न तरकारीहरू लगाएर हामी आफ्नो खाली समयको सदुपयोग गरी, खाली पुराना टुटफुट भएका भाँडाहरूको सदुपयोग गरी र जैविक अर्ग्यानिक तरकारी हामी आफ्नै परिश्रमद्वारा उत्पादन गरी सहजसँग खान सक्छौँ साथीहरू। र यो चाहिँ हाम्रो समय मलाई लाग्छ साथीहरू तपाईँहरूले अवश्य नै यो राम्रो लाग्यो होला कि कुन तरकारी कुन समयमा लगाउने भन्दै। र यसै यदि तपाईँहरूलाई यो भिडियो तपाईँहरूलाई राम्रो लागेछ भने साथीहरू म जाँदा जाँदा अनुरोध गर्छु कि यो भिडियो जाँदा जाँदै तपाईँहरूले सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको बटनलाई क्लिक गरिदिनु होला, जसले गर्दा मैले तयार पारेका यस्ता भिडियो तपाईँहरू समक्ष सबभन्दा पहिला पुगुन् र भिडियोलाई सेयर गरिदिनु होला र लाइक गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।